दर्शकबिन, विराटनगरको गोल्डन चोकनेरी नै 11 वर्षीय बालकलाई चाहिँ हामीले भेटिसकेका छौँ र अब हामी सोधीखोजी गर्दैछौँ किन रहेछ यी नानी भागेको भन्ने विषयमा। खिच्नु त एकछिन, फोटो खिच्नु त। होइन, बाहिर बाहिर निकाल्ने होइन, तपाईँ जाउँ ल उता बसेर जाउँ, उता के अरे दुईजना पुऱ्याउनु हामीलाई है, घर पुऱ्याउनु ल। रिजल्ट आएको दुईवटा ठिक है त्यहाँ।
सुजनलाई पनि लानु होइन,
यहाँ बस्नु न, यहाँ खिचिदिनु तपाईँले। यहाँ मैले
साइकल
ल जाउँ जाउँ। दर्शकबिन, यति बेला चाहिँ जुन भाइ सानो भाइ यहाँनिर हामीले भेटिसकेका छौँ, यहाँ चाहिँ विराटनगरको गोल्डन चोक नेरी चाहिँ हामीले ती भाइलाई भेटिसकेका छौँ र यी भाइ चाहिँ हिजो बेलुका चाहिँ 4 बजी चाहिँ फुटबल खेल्ने क्रममा चाहिँ भागेको रहेछ। र किन भाग्यो त यी भाइ? यी सानो भाइ रुइरहेको छ, धुरु धुरु भाइ बल्ल हामीले भेट्यौँ। हेर्नु त बोजू, हेर्नु त, रुएर हिजोदेखि बोजू।
बोजूले खोजेको खोजेको हुनुहुन्छ नानी।
हो र
भागो। अनि पछि फेरि उयो यहाँबाट सुजनहरूले
कसको छोरा हो? कसको छोरा? ए अब त म भेट्नु आएछु त।
नजानु क्या, रुमालले मुख खोलेर लगो भन्छ।
होला नि। अङ्कल तपाईँ लुगा लाउनु न, यहाँ उयो हुन्छ क्या।
भिडियोमा निस्किन्छ अहिले त भुँडी।
नरौ नरौ नरौ, अब किन रुनु? अब
भाइ नरौ।
कुटे
तपाईँको नाति होइन?
हिजो लगेका हिजो
हिजो 4 बजीतिर भन्छ, हाम्रो पनि 9 बजीतिर गएको।
अनि राति कहाँ बास बसेछ थाहा भयो?
राति त ऊ त्यो फक फक सुँग्नेहरूसँग।
तिनीहरूले लगेको।
भाइ त्यस्तो पनि गरिस् तैँले? त्यस्तो पनि सुँघिस्? सुँघेन, खाने मान्छे होइन नि त भनेर।
सुँगेन अरे हामीले होइन, त्यहाँ त्यो जुन त्यो केटाहरूलाई पनि सोधेको, त्यस्तो केही पनि गरेन भन्थ्यो क्या।
खालको पनि होइन नि त हाम्रो यहाँको बच्चा।
तर उहाँको बयान अनुसार चाहिँ कसैले अपहरण तरिकाले लगेको हो भन्ने खालको छ।
हो,
प्रहरी प्रशासनले अनुसन्धान गर्नुपर्ने हुन्छ त्यो विषयमा, होइन? तपाईँले नि अहिले लानुहोस्, त्यहाँभित्र लानुहोस्, जस्तो उहाँले बयान दिन्छ त्यस्तै प्रहरीले पनि लेख्नुहुन्छ होला, उहाँले खोजी नीति गर्नुहुन्छ।
यस्तो बच्चाहरू अनि
त्यो त लेख्नु पर्यो।
लु जानु त, तपाईँले लगेर जानु प्रहरीमा।
नरुनु नरुनु, जे भन्छ त्यही भन्नु ल।
तिमीलाई यहाँ हेर त, तिमीलाई जे गरेको छ कसो गरेको छ त्यही भन्नु ल। यो के हो, खुन हो कि यो के हो? होइन, तिमीलाई जे गरेको थियो होइन, प्रहरीलाई त्यही भन्नु ल, प्रहरी अङ्कललाई त्यही भन्नु है। हो नि त।
कस्तो भेटिएछ नि, आमामामा गाउँको हो नि त।
दर्शक पनि यति बेला प्रहरी चौकीभित्र पसिसकेको छ। ल अब कहीँ नजानु ल, घरमै बस्नु ल। Thank you sir. हस् हस्। दर्शकबिन, जुन 11 वर्षीय बच्चालाई चाहिँ यति बेला भेटिसकेको छ र प्रहरी चौकीमा लगेर यति बेला घरतर्फ लाँदै गरेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन, यो भिडियो एउटा जनचेतनामूलक भिडियो पनि हो र यस भिडियोलाई चाहिँ सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। दर्शकबिन, विराटनगरको गोल्डन चोकनेरी नै ती 11 वर्षीय बालकलाई चाहिँ हामीले भेटिसकेका छौँ र अब हामी सोधीखोजी गर्दैछौँ किन रहेछ यी नानी भागेको भन्ने विषयमा। निकाल्ने होइन, तपाईँ जाउँ ल उता बसेर जाउँ, उता के अरे दुईजना घर पुऱ्याउनु ल। रिजल्ट आएको दुईवटा
तपाईँ स्कुटरमा आउनु ल।
ठिक है त्यहाँ।
सुजनलाई पनि लानु होइन,
चाहिँ जुन भाइ सानो भाइ यहाँनिर हामीले भेटिसकेका छौँ, यहाँ चाहिँ विराटनगरको गोल्डन चोक नेरी चाहिँ हामीले ती भाइलाई भेटिसकेका छौँ र यी भाइ चाहिँ हिजो बेलुका चाहिँ 4 बजी चाहिँ फुटबल खेल्ने क्रममा चाहिँ भागेको रहेछ। र किन भाग्यो त यी भाइ? यी सानो भाइ रुइरहेको छ, धुरु धुरु भाइ बल्ल हामीले भेट्यौँ। हेर्नु त बोजू, हेर्नु त, रुएर हिजोदेखि बोजू।
बोजूले खोजेको खोजेको हुनुहुन्छ नानी।
अनि साथीहरूले अनि बल हाम्रो खोजिदियो, अनि बल अङ्कल दिन्न दिनु भन्ने हाम्रो बल उता पर मेन रोडतिर फ्याँकिदियो। अनि हामी बल लिन जाँदाखेरि पछाडिबाट मुखै थुनिदियो।
थुनेर लिएको।
अनि ऊ त्यहाँ हामी त्यहाँनिर भित्र देखेँ। अनि त्यहाँनिर एउटा आर्मी अङ्कल हुन्थ्यो होइन, आर्मी अङ्कल, अनि त्यो मेरो फोटो देखाउनु भयो। अनि तिमीलाई मैले देखेँ जस्तो लाग्यो भन्नुभयो। अनि अझै साथीहरू होइन, साथीहरूले अझै साथीहरूलाई लगिदियो।
अनि आमाको नम्बर थाहा थियो त, अनि आमालाई फोन गर्नु पर्दैन?
के भयो अरे नानी, मलाई भन्नु त के भयो अरे? सुरुमा तिमी त्यहाँ चौरीमा फुटबल खेल्दै थियौ होइन?
फुटबल खेल्दै थिएँ।
फुटबल खेल्दै थियौ होइन? कति बजीसम्म फुटबल खेल्यौ?
जस्तै 6:30।
6:30 बजीसम्म खेल्यौ? अनि त्यसपछि कता गयो तिमी?
हजुर, हाम्रो फुटबल लगिदियो। अनि फुटबल लगिदिएपछि हामी फुटबल लिन जाँदाखेरि म अनि अझै 5जना साथीहरूलाई तिनीहरूको ग्रुपले नै ऊ मुख थुनिदियो। अनि एउटा केप्चाभित्र लग्यो।
के भित्र लग्यो अरे?
हजुर, गल्लीतिर लग्यो।
के भित्र लग्यो अरे? अनि गल्लीतिर लगेर के गर्यो?
हजुर,
गल्लीतिर लगेर के गर्यो?
लगेर राखेको थियो। अनि अझै साथीहरूलाई बोलाएको थियो। एकजना साथीको हातमा त यस्तोमा सिक्री थियो, त्यो लगिदियो।
के को सिक्री थियो? सुनको? अनि त्यो तिम्रो 5जना साथी थियो? अहिले कहाँ कहाँ छन् ती साथीहरू?
अहिले भागिसक्यो उनीहरू।
सबै भागेको छ अहिले? त्यो जुन तिमीहरूलाई त्यसरी त्यहाँ लिएर आउने मुख थुनिदिने चाहिँ कहाँको चिन्छौ? चिन्दैनौ? अनुहार यसो हेरेर देख्यो भने चिन्छौ? कत्रो ठुल्ठुलो मास्क लगाएको थियो?
मास्क लगाएको थियो। ठुल्ठुलो थियो।
कति कति वर्षको थियो यसो हेर्दाखेरि?
हजुर,
कत्रो कतिको ठुल्ठुलो थियो?
25 वर्ष।
कतिजना थियो तिनीहरू?
हजुर,
तिनीहरू कतिजना थियो?
सुरुमा चाहिँ 3जना थियो। अनि लास्टमा तिनीहरूको ग्याङ लाउँदाखेरि चाहिँ 10जना थियो।
तिनीहरू 10जना थियो, तिमीहरू 5जना। अनि अरू के के भन्यो तिमीहरूलाई?
हजुर,
अरू के के भन्यो तिमीहरूलाई? तिमीलाई के के भन्यो अरू?
अरू सबैजना के जे जे छ सबै लिएर आइज भन्यो होइन। अनि एकजना साथीले चाहिँ त्यो घाँटीमा भएको सुन दियो। अनि हामी भाग्दाखेरि अनि त्यो एउटा गल्लीमा छिर्यौँ। गल्लीमा छिर्दाखेरि एकजना अङ्कलले मेरो त्यो फेसबुकमा हालिदिएको देख्नुभयो। फेसबुकमा हालेको देख्नुभयो मेरो फोटो। अनि त्यो ठाउँमा अनि उताबाट फेरि 3जना आयो, परबाट फेरि 3जना आयो। अनि म यता कुट्दै थिएँ। अनि अङ्कलहरू त्यहाँ हुन्थ्यो, अङ्कलहरूसँग बसेँ।
यहाँनिर त्यो टेङ्रा खोलानिर अङ्कलसँग बसेको।
अनि तिमीले त नाम पनि चेन्ज गरेर रहेछ तिनीहरूसँग, अर्कै नाम भनेर रहेछ। अनि मेरो फ्यामिलीमा कोही छैन भन्यो अरे। हामी चाहिँ कहाँ गयौँ त, फ्यामिलीमा कोही छैन भनेको हो?
अनि
भाग्दाखेरि भनेको सबैजना
भाइ। अनि त्यो तिम्रो होइन, तिम्रो साथीहरू होइन, साथीहरूको घर कहाँ हो थाहा छ? होइन, तिमीसँग बस्ने साथीहरूको घर?
तिनीहरूको घर त पिपल चोकतिर।
पिपल चोक थाहा छ?
अरूको घर थाहा छैन।
अनि उनीहरू चाहिँ अहिले कहाँ छ? ती साथीहरू चाहिँ कहाँ छ?
भागे तिनीहरू।
भागेको छ उनीहरू पनि?
अहिले तिनीहरू
उनीहरू चाहिँ भागो अनि तिमीलाई मात्रै पक्रेर लगेको?
होइन, उनीहरूलाई पनि ऊ मुख थुनिदिएको थियो। अनि एकजनाले हानेर भागेको थियो। अनि म पनि भागेको थिएँ, सबैजना भागेको थियौँ। अनि 3जना अङ्कलहरू त्यहाँनिर बस्नुभएको थियो। अनि त्यहाँनिर लुकेको थिएँ म।
अनि त्यहाँ लुकेको? अनि घर किन घर चाहिँ नआएको त नि? घर किन
अनि झन् यतै भागेर आउनु, घरतिर भाग्नु पर्दैन?
घर चाहिँ अनि किन नआएको बाबु भन त?
घर चिन्नुहुन्थ्यो चोकदेखि, इटरी चोकदेखि घरसम्म?
घर थाहा थियो कि थिएन?
थाहा थियो।
अनि घर किन नआउनु भएको अनि?
किन नआएको घर भन्नु त?
डर लागेर
आमाले कुट्छ भनेर हो।
के घरमा बस्नु मन छैन? मन छैन घरमा बस्नु?
छ।
अनि यहाँ सुन्नु त,
किन घर छोडेको?
अनि बोजू अघि त्यहाँ जुन अङ्कलहरूसँग आन्टीहरूसँग बसेको थियो नि तिमी, त्यतिखेर बोजूहरू आउनुभएको थियो। बोजू आउँदाखेरि अनि किन भागेको त अनि?
मदेखि किन भागेको भन त? मलाई देख्ने बित्तिकै किन कुदेको त्यसरी?
कुद्नुहुन्छ भन्थ्यो
अनि मैले म केही गर्दिनँ बाबु, म आइज मतिर आइज भनेको होइन, सुन्यो कि सुनेन?
अनि किन भाग्नु भएको त्यसरी? भाग्नु हुँदैन त?
भयो अब फुटबल सुटबल अब केही नखेल्नु।
दर्शकबिन, जुन यी बच्चा चाहिँ हिजो करिबन 4 बजीतिर फुटबल खेल्ने क्रममा त्यहाँ स्थलगत रिपोर्टिङ पनि हामीले गरिसकेको थियौँ, तपाईँले देखिसक्नु भयो होला। र त्यहाँनिर चाहिँ उसको जुन साथीहरूले, यी भाइको साथीहरूले चाहिँ भने अनुसार चुङ्गी खेल्दाखेरि चुङ्गी खेलेको चाहिँ देखेको थियौँ। र त्यहाँ चुङ्गी खेल्दा खेल्दै चाहिँ एकजना दाई जस्तैसँग चाहिँ एउटा गलीबाट छिर्दै थियो भनेर उहाँले स्थलको कुरा दिनुभएको थियो, राख्नुभएको थियो। र हामीले भिडियो प्रसारण गरिसकेपछि केही क्षणमै फोन आयो। फोन आइसकेपछि टेङ्ग्रा खोलाको जुन हटिया लाइन, आइतबारे हटिया लाइन टेङ्ग्रा खोलाको बिचमा छ भनेर त्यहाँ फोन गरिसकेपछि हामी त्यस ठाउँमा पुग्दाखेरि चाहिँ भाइ एकदमै भाग्यो। भागेर हामीले पक्रिन सक्यौँ नसकिसकेपछि हामी अन्तिम अवस्था भएर घर फर्किने क्रममा फेरि हामीलाई फोन आयो। फोन आएर चाहिँ विराटनगर लाइन चाहिँ मा आउनुहोस्, त्यहाँ हामीले नानी पक्रेको छौँ भनेर भनिसकेपछि हामीले यति बेला नानीलाई पक्रिसकेको छौँ, भेटाइसकेका छौँ। र उहाँले अहिले आरोप लाउँदै हुनुहुन्छ, यी बच्चाले आरोप लागेको यो के सत्य हो या होइन, यो त छानबिन हुँदै जान्छ। र उहाँले आरोप लाउनु भएको छ 10 जना जस्तो युवक केटाहरूले आएर चाहिँ मुख थुन्यो, साथीको जुन नानीको साथीको सुन पनि लगिदियो हामीलाई, त्यही भएर हामी भागेको हो भनेर यस्तो अभिव्यक्ति दिइसक्नु भएको छ। यो कतिसम्म सही हो, कतिसम्म विषय हो, सत्य हो या असत्य हो, यो कुरा पक्कै पनि केही दिनपछि, केही समयपछि हामी निकाल्ने नै छौँ। यो कुरा हामीले खोजी गर्ने नै छौँ। र यति बेला हामी यी बाबुलाई लिएर घरतर्फ जाँदैछौँ। र यहाँ हाम्रो अस्थायी प्रहरी चौकीमा तपाईँहरूले हुलिया निवेदन दिनुभएको थियो थिएन?
हजुर, चौकीमा गरेको छ।
यहाँ रिजल्टासी चौकीमा दिनुभएको छ।
हजुर,
यो रिजल्टासी चौकीमा अहिले नानीलाई लाने होइन, नानीले यो जुन बयान गरेको छ प्रहरीहरूलाई सुनाउने होइन, र नानी भेट्यो भनेर तपाईँहरूको त्यो हुलिया निवेदन पनि पास गरिदिन्छ होला, रद्द गरिदिन्छ होला होइन, भेटिसकेपछि रद्द गर्छ। र यी नानीले भनेको कुरा सुन्नुभयो होला तपाईँले पनि, मैले यहाँ रेकर्ड पनि गरिरहेको छु होइन, कतिसम्मको सही हो यो त हामीलाई थाहा छैन। यी नानीले कि तपाईँको डरले या कतै हाम्रो डरले, कसैको डरले बच्छु कि भनेर आरोप पनि लागेको हो कि या सत्य पनि हो कि, यो हामीले केही पनि भन्न सकिँदैन। सत्य पनि हुनसक्छ, किनकि सुन्नुहोस् है, यहाँ सुन्नुहोस् मेरो कुरा, किनकि यो अहिलेको स्थितिमा, अहिलेको समयमा यस्तो घटनाहरू घटिरहेको छ, थाहा छ नि तपाईँलाई, किडन्यापिङ भइरहेको छ, हत्या भइरहेको छ, हत्या, हिंसा, अपराध घटिरहेको छ।
तर मैले त्यही भएर त मलाई धेरै डर लाग्यो।
यस्तो खालको अपराध नहुने होइन, हुन पनि सक्छ, तर यी भाइको, यी बच्चाको कतिसम्म सत्य कुरा हो यो चाहिँ छानबिन हुन्छ, प्रहरी अनुसन्धान हुन्छ अहिले होइन।
9-10 जना त होइन होला हौ बाबु।
थियो, अलि 9-10 जना थियो।
अनि एकजना दादासँग मात्रै देखेको अरे त्यहाँ चौरीमा तिमीलाई।
अनि एकजना थियो, अनि हामी उता भाग्दाखेरि अनि फोन गरेर बोलाएको थियो एकजनाले। अनि हामी
देख्यो भने चिन्छौ? कस्तो थियो? कालो कालो थियो कि गोरो गोरो थियो कि?
काले थियो।
कपाल कतिको लामो थियो?
हजुर, कपाल जिग्रिङ्ग परेको थियो,
कपाल
मास्क लगाएको थियो भने
मास्क
मास्क लगाएको थियो,
त्यहाँ पनि मास्क लगाएको
लगाएको रुमालले बाँधेको थियो,
रुमाल पनि बाँधेको छ, मोटो थियो कि अग्लो थियो?
अग्लो थियो।
त्यहाँ पनि अघि पनि उहाँको साथीले जुन हामीले स्थल रिपोर्टिङमा उहाँले त्यस्तै खालको बयान दिनुभएको थियो, त्यो उहाँको साथीले मास्क लगाएको थियो, कालो कालो केटा अग्लो भनेर। यो कतिसम्म सत्य हो यो अहिले हामी प्रहरी प्रशासनमा जानेछौँ र त्यहाँ प्रहरी प्रशासनमा पनि उहाँले त्यही बयान दिनुहुन्छ होला र प्रहरी प्रशासनले त्यो अनुसन्धान गर्नेछ। तपाईँले भिडियो हेर्दै गर्नुहोला। तपाईँ अब प्रहरीकोमा जानु है नानी लिएर, यो नानीको बयान त्यहाँ दिनु। यस्तो अपराध हो साँच्चीकै साँच्चै नै हो भने यस्तो अपराधबाट
फेरि झुट नबोली सत्य सत्य भन्नु नि पुलिसलाई त।
ल।
दर्शकबिन जुन ती 11 वर्षीय नानी यहाँ छ, अब भर्खर भेटाएर ल्याइसकेको छु र यी बाबुले चाहिँ यस्तो अभिव्यक्ति दिनुभएको छ कि जुन किडन्याप चाहिँ अपहरण ढङ्गले नै लगेको हो भनेर यी बच्चाले चाहिँ भनिरहेको छ। यो कतिसम्म सत्य हो र यति बेला हामी यहाँ अस्थायी प्रहरी चौकीमा आइसकेका छौँ र उहाँको बयान यता लिनुहुनेछ र प्रहरी चौकीमा चाहिँ ती बयानलाई चाहिँ मध्यनजर गरी उहाँले हेर्नुहुनेछ र कतिसम्म सत्य हो या के हो यो विषयमा अहिले प्रहरी चौकीमा पक्कै पनि छलफल हुन्छ होइन।
बेलामा मैले बेलामा घर आउनु
र यस्तो घटना नघट्ने होइन, घटिरहेको छ, या अहिलेको अवस्थामा घटिरहेको छ। र यस्ता यस्ता अपराध गर्नेहरूलाई कतिसम्म नेपाल सरकारले कारबाही गर्छन्, खोजी गर्छन् या गर्दैनन्। र यस्ता समाजमा यति ठुलो ठुलो अपराध भइरहेको छ। अहिले यी 24 घन्टाभित्र यी बच्चालाई हामीले फेला पारिसकेका छौँ, ल्याइसकेका छौँ र यी यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो कुरा हो। र यहाँ सरकारले पनि यस्ता अपराधीहरूलाई मध्यनजर गरी कानुनी कटघेरामा उभ्याउनुपर्छ भन्ने हाम्रो सबैको माग हो। र फेरि पनि तपाईँहरूसम्म यस भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।
दर्शकबिन, बच्चा हराएको 24 घन्टा नबित्दै र भिडियो हालेको 3-4 घन्टा नबित्दै यतिखेर बच्चा फेला परिसकेको छ। यो एउटा सुखद समाचार तपाईँहरूमाझ लिएर आइपुगेको छौँ। दर्शकबिन, यतिखेर हामी सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका वडा नम्बर 5 मा छौँ र हराएको बच्चा यिनै हुन् जो चाहिँ हिजो मात्र हराएका थिए र प्रहरीमा रिपोर्ट पनि गरिसक्नु भएको रहेछ उहाँको हजुरआमाले, बोजूले। र प्रहरीबाट केही खबर नआइसके पछाडि उहाँले मिडियालाई डाक्नुभयो। मिडियाले भिडियो हालेको केही घन्टा पछाडि नै उक्त बच्चा देखिरहनु भएको छ, बच्चा फेला परेको छ। आउनुहोस् हामी उहाँहरूसँग के भएको थियो, नानी कहाँ गयो, राति कहाँ बस्यो, के भयो, यी यथार्थ कुराहरू नानीसँग जान्ने प्रयास गर्छौँ। साथमा उहाँको हजुरआमा, आमा भन्नुहुन्छ उहाँले, आमासँग पनि कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो खुसीको खबर तपाईँहरूमाझ लगाइरहेछौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँहरूलाई थाहा नै छ नेपालमा यतिखेर दैनिक जसो 20 देखि 21 जना बच्चाहरू दैनिक रूपमा हराइरहेका छन्, यो तथ्याङ्कले देखाइरहेको छ। र हामी यो आग्रह पनि गर्न चाहन्छौँ, हाम्रो सम्बन्धित निकाय भनेको प्रहरीहरू हुन्, प्रहरीले विशेष गरेर चासो देओस्, बच्चाहरू हराएको हराइ छ, बच्चाहरूलाई कृपया उनीहरू भनेको भविष्यको कर्णधारहरू हो, उनीहरूलाई विशेष गरेर तपाईँले खोज्नको लागि हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ। नमस्ते नानी। नमस्ते भन्नु त, के नाम हो बाबु?
नमस्ते। भीमजन तामाङ।
भीमजन। अनि हिजो के भएको थियो, तिमी एक्कासी हरायो, के भएको थियो बाबा?
हिजो हाम्रो बल खोसिदिएर लगेको थियो। अनि
कसले?
ठुल्ठुलो दाइहरू थियो।
त्यहीँ खेल्ने दाजुहरूले? अनि
अनि हाम्रो बल लिन जाँदाखेरि पछाडिबाट हामीलाई थुनिदियो, मुखहरू सबै थुनिदियो।
को को हुनुहुन्थ्यो तपाईँहरू?
अनि साथीहरू थियौँ
कतिजना हुनुहुन्थ्यो?
5जना।
5जना साथी। पाँचैजनाको मुख थुन्थ्यो? कतिजना हुनुहुन्थ्यो त्यो ठुलो ठुलो दाईहरू?
त्यो त थाहा भएन मलाई पनि।
थाहा भएन। तपाईँलाई मुख थुन्ने मान्छे चाहिँ चिन्नुहुन्छ तपाईँ? कस्तो खालको हुनुहुन्थ्यो उहाँ मुख थुन्ने मान्छे?
कपाल बाँधेको थियो अनि लुते थियो,
लुगा कस्तो लाउनु भएको थियो?
लुगा कालो थियो अनि रुमालले टाउको बेरिरहेको थियो
अनि
अनि प्यान्ट जिन्स लगाइरहेको थियो,
जिन्सको प्यान्ट लगाएको थियो। कस्तो काटेको चिरिएको के थियो?
काटेको थियो।
काटिएको थियो। अनि के गर्नुभयो मुख थुनेर के गर्नुभयो?
अनि भयोभरको सबै पैसा र सिक्रीहरू ले भन्यो।
तिमीहरूसँग पैसा हुन्छ र पैसा ले भनेको?
अनि
तपाईँसँग पैसा थियो?
साथीको घाँटीमा सिक्री थियो, त्यो पनि लगिदियो।
ए को साथी कहाँको?
त्यो साथी चाहिँ कहाँको?
संस्थाबाट भागेको,
संस्थाबाट भागेको साथी थियो? ए कहाँ त्यो साथी चाहिँ कहाँ खेल्नु आउँथ्यो कि
खेल्न आएको थियो।
कसकोमा बस्छ त्यो साथी?
हजुर, डुलिरहेको छ।
कसकोमा बस्छ? डुलिरहेको छ? के नाम हो उसको?
प्रितम
प्रितम के हो?
खनाल।
प्रितम खनाल। संस्थाबाट भागेको। कुन संस्था थाहा छ? थाहा छैन है। खेल्नु चाहिँ तपाईँहरूसँगै खेल्छ? अनि त्यस पछाडि के गर मुख थुनेर
मुख थुनेर डिक्कीभित्र हाल्यो।
डिक्कीभित्र? कस्तो
गाडी
भेटियो भेटियो।
खालको गाडी कस्तो थियो बाबा?
पुरानो थियो,
पुरानो थियो? रङ कस्तो थियो?
घर लिएको छ,
रङ सेतो।
सेतो रङ थियो। ए अनि के भन्नुभयो त्यो दाइले?
भेटियो घर लिएर यहाँ भेटेको समाचार बनाउँदै
हजुर,
के भन्नुभयो त्यसपछि कहाँ लग्यो उनीहरूले?
उनीहरूले सडकको गलीमा।
सडकको गलीमा। थाहा छ कहाँनिर लगेको भन्ने कुरा? केही थाहा छैन है। तिमीलाई तिमी बसेको ठाउँ थाहा छ?
म बसेको ठाउँ
जस्तो यो ठाउँको नाम के हो थाहा छ?
यो ठाउँको नाम
यहाँ अहिले जहाँ घरमा हुनुहुन्छ नि त्यो ठाउँ त्यो थाहा छ?
हाम्रो घरको ठेगाना भन्देऊ न।
इटहरी उपमहानगरपालिका 5।
5। जस्तो त्यो लगेको ठाउँ चाहिँ तपाईँलाई थाहा भएन है? ए कस्तो खालको त्यहाँ लगेको ठाउँमा के के थियो वरिपरि?
वरिपरि ऊ बिल्डिङ थियो, बिल्डिङ थियो अनि भित्र टेबलहरू राखेको थियो अनि पुरानो सामानहरू।
बिल्डिङै बिल्डिङ थियो। ए अनि त्यो जुन आज आमाले तपाईँलाई जहाँ देख्नुभयो त्यहाँबाट भाग्नुभयो नि, त्यो दाईहरूलाई चाहिँ कहाँ भेट्नु भएको?
हजुर,
त्यो आज जुन बिहान जोसँग सुत्नु भएको थियो नि, राति कहाँ सुत्नुभयो तपाईँ?
म जोगी अङ्कलहरूसँग।
जोगी अङ्कलहरूसँग? कहाँको जोगी अङ्कल रहेछ?
ऊ आइतबारे।
आइतबारे? तपाईँलाई अनि आइतबारे र यहाँ घर यहाँ छ भन्ने कुरा थाहा थियो कि थिएन? थाहा थिएन?
थाहा थियो,
थाहा छैन? ए तपाईँ कहिले जानुभएको थियो आइतबारे? पहिले योभन्दा पहिला जानुभएको थियो?
भोलि गएको थियो। अहिले चाहिँ बेसी
बिर्सिनु भयो, याद आएन? अनि यो तपाईँको खुट्टामा पनि चोट रहेछ, के भएर भएको?
यो हानेको
कसले?
त्यही मलाई मुख थुन्नेले।
मुख थुन्नेले? किन हानेको अरे? के गर्नुभयो? कराउनु भयो, चिच्याउनु भयो? हो?
अनि नकरा भन्ने हानेको थियो
ए केले हिर्काएको?
पाइपले।
पाइपले? ओहो, कतिपल्ट हिर्काउनु भयो?
खुट्टामा दुईचोटि, हातमा चारचोटि।
ए कहिले हिर्काएको यो चाहिँ? हिजै कि आज?
हिजो राति।
हिजो राति कति बजे अन्दाजी थाहा छ?
त्यस्तै
खाना खाएर हो कि नखाइकन?
त्यस्तै 12:30।
12:30 बजीतिर। के राति घर आउँछु भन्दै थियौ कि के?
के भाग्नु खोजेर कुटेको?
भाग्नु खोजेर हो? ए
बाटो नै अलमल्ल पऱ्यो नि।
बाटो अलमल्ल पऱ्यो। नडराउनु ल, अब घर आइसक्नु भएको छ, अब त्यो मान्छेहरूलाई पक्रिनुपर्छ ल। तपाईँको कुरा सम्बन्धित निकायले हेर्दैछ, पुलिस अङ्कलहरूले हेर्नुहुन्छ।
अब त्यस्तो मान्छे देख्यो भने टाढै बस्नु।
दर्शकबिन, उहाँको बयान एकदम पक्कै पनि यो एउटा सेन्सिटिभ कुरा हो। अब यी नानी जहाँ खेल्छन् त्यो चौरीमा त्यस्तो घटनासम्म हुँदो रहेछ। अब यहाँको बच्चाहरू सुरक्षित छैन भन्ने खालको एउटा यो सन्देश पनि हो। अब हेर्नु, यहाँ हाम्रो वरिपरि क्यामेराको ब्याकग्राउन्डमा सबै यहाँ गाउँलेहरू हुनुहुन्छ, तपाईँहरू पनि याद गर्नुहोला, तपाईँहरूको बच्चा पनि सुरक्षित छैन। कृपया तपाईँहरूले कहाँ हुन्छ कसरी हुन्छ यो विषयमा छलफल गरेर सम्बन्धित निकायमा जानुहोला। नानीको बयानै यो मेन इम्पोर्टेन्ट हो। त्यस पछाडि के भयो बाबा?
त्यस पछाडि अनि त्यस पछाडि म कुद्दै गएँ। अनि कुद्दै गएपछि आमाहरू आउनुभयो अनि डर लाग्यो अनि कुद्यो।
आमासँग डराउनु भएको? किन डराउनु भएको? आमाले पिट्नुहुन्छ, कराउनुहुन्छ, किन, के भएर भन्नु त?
कहाँ गइस्
ए अनि हिजो रातभरि हराउनु भयो अनि कराउनुहुन्छ नि अलिकति त त्यसरी।
राति पनि
अब तपाईँको बारे त थाहा छैन कहाँ जानुभयो के हो होइन?
अनि उनीहरूले यस्तो कुट्दै राख्छ भने आमा देख्दा आमातिर पो कुदेर आउनुपर्छ त। अनि मैले भेटिनँ भने उनीहरूले त भोलि पनि कुट्छन्, पर्सि पनि कुट्छन्। उनीहरूसँग चाहिँ भुल्ने हो त, उनीहरूतिर चाहिँ बल गर्ने हो त, आमातिर पो आउनुपर्छ त।
आमासँग बसेर राम्रो पढ्नु पो पर्छ त, त्यसरी भाग्ने हो त?
अनि आमातिर कुदेर आएर मलाई यसरी लिएको हो भनेको भए म त्यहीँ त्यो मान्छेहरू त्यता थियो भने मैले उसको सरहरूलाई भन्थेँ।
त्यही मान्छेहरूले पिटेको? त्यो जुन तपाईँसँगै बस्नु भएको थियो त्यो मान्छेहरूले पिटेको हो कि
त्यो होइन,
कता गयो पिट्ने
अर्कैले पिटेको?
अरू नै थियो,
चाहिँ? पिट्ने चाहिँ कता?
अरू नै खनारतिर गयो?
खनारतिर म बसेको थिएँ उतैतिर।
ए
त्यहाँ राखी आएर गएको
होइन, हामी चाहिँ एकजना अङ्कलले डोरी फुस्काइदिएर होइन, हामी भागेर त्यहाँनिर बसेको थियौँ।
कहाँ बाँधेको थियो तिमीलाई?
ए ठ्याक्क
केमा बाँधो?
हातमा नि ए यस्तो हातमा
बाँधेको के केमा थियो? हातमा बाँधेको थियो।
घाउ छ भनेर कहाँ रहेछ घाउ? हेर्नु त, घाउ छ
घाउ देखाइदिनु त खुट्टामा।
कहाँ घाउ देखाउ त?
यहाँ यत्रो आम्मामा यस्तो हानेछ, पाइतालामा पनि हानेछ।
खोइ हेरौँ त कहाँ हो? कसेर बाँधेछ,
पाइताला देखाउनु त,
अर्को देखाउ।
यता छ।
अर्को पनि छ।
अनि यो बच्चाहरूलाई मार्ने नै नियत गरेको रहेछ नि त।
अलिक देखाउनु त, अलिक देखाइदिनु त।
यो चाहिँ पाइपले कुटेको।
यो यता यहाँ पनि
उहाँलाई सोध्नु त, सोध्नु। के भएर घाउ भएको?
पाइपले हानेको।
के को पाइपले हान्यो?
हजुर, त्यो मोटो खालके यस्तै
के को पाइपले?
प्लास्टिकको?
प्लास्टिकको।
प्लास्टिकको पाइपले हानेको।
भित्र रड हालेको थियो।
ए, रड हालेको थियो। अर्को दुइटै खुट्टा रहेछ नि। अरूतिर केही कहीँ चोट छ बाबु? अरूतिर कहीँ हाततिर?
हाततिर हानेको थियो।
हानेको थियो? डाम चाहिँ बसेन? कता?
यो हातमा दुखिरहेको छ।
यहाँ?
दुखिरहेको छ? के केमा हान्यो देखाउ त, कहाँ कहाँ हान्यो देखाउ त।
यहाँ हानेको।
दाम त छैन।
यहाँ देखायो, खुट्टामा चाहिँ दाम रहेछ।
त्यो हात भाँचेको थियो अरे पहिले, तीमाथि हान्दाखेरि त्यो बच्चालाई कस्तो भयो त?
कस्तो होला?
अनि त्यहाँ राखी आएर गइहाल्यो, बाँधेर राखी आएर उनीहरू चाहिँ गएको।
बस न।
कति बजे हात छोडिदियो बाबा?
हजुर, त्यस्तै 2 बजीतिर।
कति बजे हात छोडिदियो? 2 बजेतिर। अनि कहाँ सुत्नुभयो तपाईँ?
हामी जोगी बाबाहरूसँग।
जोगी बाबा चाहिँ कहाँ कहाँ हुनुहुन्थ्यो?
त्यो राधाकृष्ण मन्दिर छ।
राधाकृष्ण मन्दिर छेउ। अनि विराटनगर लाइन जस्तो। अनि त्यहाँबाट यहाँ घर आउनु सक्नु हुँदैन थियो तपाईँ? देख्नु भएको थियो कि थिएन बाटो?
बाटो त थाहा छैन।
थाहा छैन। पक्कै पनि दर्शकवृन्द, यो एउटा अर्को के सन्देश पनि हुन्छ भने तपाईँको बाल बच्चालाई यसरी इनकेस आज यी नानी हराएर बल्ल भेट्यो, हुनसक्छ तपाईँहरूको पनि बालबच्चा यसरी हराउन सक्छ। कृपया तपाईँहरूको बालबच्चालाई पनि के चेतनासम्म दिनुहोस् भने आफ्नो ठाउँ ठेगाना र बाटो चाहिँ अनिवार्य देखाउनुहोस्, ताकि भोलिको दिनमा यी नानी जस्तै भागेर ऊ आउन सकोस् घरमा, उसले आफ्नो यथार्थ बताउन सकोस्। त्यस पछाडि के भयो बाबा?
त्यस पछाडि रुजेश दा आउनुभएको थियो।
खाना खानुभयो कि भएन राति?
खाएको।
कसले दियो?
एकजना अङ्कलले दिनुभएको थियो।
अङ्कलले दिनुभयो? के भन्दै दिनुभयो?
अनि तिमी को हो भनेर, अनि कहाँबाट आएको भनेर, अनि घर कहाँ हो भनेर, अनि इटहरी हो भनेर, अनि इटहरी हो भने, अनि त्यसपछि अनि यो खाना खाऊ भन्दै थियो।
ए, अनि घर पुऱ्याइदिन्छु भन्नु भएन उहाँले? केही भन्नु भएन? खाना चाहिँ कहाँ खाएको? त्यहीँ राधाकृष्ण मन्दिर छेउमै? ए ठिक छ। अब हामी उहाँ आमासँग कुराकानी गर्नेछौँ। जस्तो तपाईँले हामीलाई सम्झिनु भयो होइन, यतिखेर हामीले हाम्रो पहलमा लगायत सम्पूर्ण यहाँको तपाईँहरूको छरछिमेकी सबैजनाले सहयोग गर्नुभएको छ, सबैले एकदम तपाईँलाई सहयोग गर्नुभएको छ। यतिखेर नानी भेटेको छ, कस्तो भइरहेछ तपाईँलाई?
अब म त नानी भेटेको छु, धेरै धेरै खुसी छु। अब हिजो मैले आफै खोज्दा छरछिमेकी साथीभाइहरूले बहिनीहरूले सघाउँदा खोज्दा हामीले नपाएर मिडिया सरहरूलाई गुहार माग्न गयौँ। अब खोजिदिनु भयो, भेटिदिनु भयो। सबै मेरो साथीभाइलाई पनि धेरै धेरै धन्यवाद। अनि सरहरूको पहलबाट भेटियो बच्चा, म धेरै खुसी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब यो मेरो बच्चाले पनि अचिनाई व्यक्तिसँग म गएँ भनेर भनिराखेको छ।
जस्तो नि
अनि उसको साथीभाइले पनि हिजो चौरीमा अचिना व्यक्तिसँगै थियो भनेर हुलिया पाइराखेको छौँ। अब सबैजनालाई म बच्चा हुनेहरूलाई भन्न चाहन्छु, आफ्नो बच्चाहरूलाई निगरानी राख्नुहोस्, यस्तो मान्छेहरूको पनि अब ख्याल गर्नुहोस्, त्यता याद गर्नुहोस्। कतै आएछ भने यो भने बमोजिम हुलिया जस्तो मान्छे भेट्नु भएछ भने हजुरहरूले नि पक्रिनु होला। मैले प्रहरी चौकीमा नि गएँ, हार गुहार मागेँ, तर प्रहरी चौकीबाट मैले कुनै सपोर्ट पाइनँ। मैले पाएको सपोर्ट मिडियाबाटै हो। बरु प्रहरीलाई भन्नुभन्दा तपाईँहरू यस्तो पर्नुभयो भने चाँडै मिडियामा जानुहोस् भन्न चाहन्छु।
पक्कै पनि देख्नुभयो त, विशेष गरेर हाम्रो सम्बन्धित निकाय भनेको प्रहरी मेरो साथी हो।
हिजो पनि गएँ, आज पनि गएँ, 24 घन्टा लाग्छ मात्रै भन्नुहुन्छ, 24 घन्टा लाग्छ भन्नुहुन्छ। 24 घन्टासम्म यो बच्चा अब किडन्यापर लगेको थियो भने सिमाना कटाएर कहाँ पुऱ्याउँथ्यो होला। अनि 24 घन्टासम्म चाहिँ हामी बच्चा हराएको छ कसरी कुरेर बस्नु। अब मिडिया सरहरूलाई भन्दा 2 घन्टाभित्रमा बच्चा भेटिदिनु भयो। मिडिया नै ठुलो रहेछ भन्ने सबै साथीभाइहरूले नि सिक्नु होला।
होइन, त्यस्तो पनि होइन, अब सम्बन्धित निकाय भनेको प्रहरी नै हो, उहाँहरूले पनि गर्नुहुन्छ होला।
अब म प्रहरीको त मलाई आज भरोसै लागेन, मलाई चासै दिनु भएन। म धेरै दुःखी छु प्रहरीबाट।
मैले बच्चा छेक्नु सघाउनुहोस् भन्दा पनि कोही व्यक्ति पनि आउनु भएन। उहाँहरू इलाकाको छेउमा थिएँ म। मैले बच्चा पक्रिनु सकिनँ भनेर मैले इलाकाको छेउमै हुँदा पनि मैले बच्चा पक्रिनु सकिनँ भनेर पुलिसलाई खबर गर्दा एकजना पुलिस पनि मेरो सामने आइदिनु भएन। तर मिडिया सरहरू कहाँ हुनुहुन्छ भनेर चाँडै खोजेर आइदिनु भयो, बच्चा पनि पक्रिनु सघाउनु भयो। म मिडियालाई धेरै धेरै धन्यवाद दिन्छु सरहरूलाई। सरहरूको हार गुहार नभएको भए अहिलेसम्म भेट्थेँ कि भेट्थिनँ। म धेरै धेरै धन्यवाद। मेरो दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद। हिजोबाट उहाँहरू पनि न भोक न तिर्खा न निद्रा भएर यो मलाई खोज्नु सघाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको थियो।
सहयोग गरिरहनु भएको छ होइन। सबभन्दा ठुलो त यहाँ तपाईँहरूलाई साथ दिने तपाईँहरूको छिमेकीहरू हुनुहुन्छ नि त होइन।
मलाई सबभन्दा मेरो अब मलाई त्यहाँ हुनुहुन्छ सरहरू भनेर पनि थाहा थिएन। म पनि घरबाट त्यति हिँडडुल नगर्ने मान्छे, भिडियो हेरे पनि सरहरूको घर कहाँ कहाँ छ भनेर मलाई थाहै थिएन। मेरो सबभन्दा झन् ठुलो धेरै धेरै धन्यवाद मेरो रिता बहिनीलाई दिन चाहन्छु। रिता बहिनीले हजुरहरूको लोकेसन दिनुभयो, म गएँ, उहाँ पुगेँ, उहाँहरूले देखाइदिएको जस्तै भयो, मलाई मेरो बच्चा भेटिदिनु भयो। म धेरै खुसी छु। अब त्यसरी म छोड्दिनँ बच्चा, म सतर्क हुन्छु।
ठिक छ। अब बच्चाको उहाँको मात्र होइन, अरूको पनि सेफ्टी हुनु जरुरी छ।
तर अझै पनि मलाई त खोज्नु सघाउनु भएन, भेटो भेटेन कहाँ छौ भनेर खबर त गर्नु भएन।
देख्नुभयो त,
तर यति चाहिँ प्रहरी सरहरूलाई पनि म भन्न चाहन्छु कि जुन मेरो बच्चाले भनेको छ त अन्जान व्यक्तिले लगेको मलाई भनेर, अनि त्यहाँ बच्चाहरूले चौरीमा पनि बच्चाहरूले अन्जान व्यक्तिसँगै थियो भनेर भनेको छ। यो व्यक्तिलाई चाहिँ भरसक निगरानी राखिदिनु होला, भेटेमा पक्रिदिनु होला भन्न चाहन्छु।
विशेष गरेर त्यो चौरीमा होइन,
हजुर, त्यो चौरीमा अब आज आएको मान्छे भोलि पनि त आउला घुम्ला, त्यो एरियामा त्यस्तो खालको हुलिया भएको मान्छे देख्नुभयो भने पक्रेर अनुसन्धान गरिदिनु होला।
पक्रेर अनुसन्धान पक्कै पनि मेन कुरो हाम्रो प्रहरी साथीहरूले चाहिँ अलिकति विशेष गरेर ध्यान दिनुहोला। विशेष गरेर इटरी वडा नम्बर 5 होइन, वडा नम्बर 5 को विशेष टोली बनाएर रक्तमालाको चौरीमा त्यहाँ अब अरू बच्चाहरू सुरक्षित छैन भन्ने कुरा एउटा सन्देश यो पनि थाहा हुन्छ दर्शकबिन।
रक्तमाला स्कुलको चौरीमा।
अब तपाईँहरू कृपया तपाईँहरूले विशेष गरेर प्रहरीहरूले चाहिँ चासो देखाइदिनु होला। नानी देमजम बाबु त भेटियो, भोलिको दिनमा अरू बाबुहरू हराउनु नपरोस्, त्यसरी अरू बाबुले टर्चर खप्नु नपरोस् भन्न चाहन्छु। र अरू कसै कोही हाम्रो यहाँ छिमेकीहरू हुनुहुन्छ, बोल्न चाहनुहुन्छ कोही? दिदी बोल्नुहुन्छ? आउनु त, बोलिदिनु त, आउनु न। जस्तो तपाईँहरूले सहयोग गर्नुभएको छ, सहयोग गरिदिनेहरू आउनु त, ल आउनु त, आउनु त, आउनु, बोलिदिनु त।
आउनु, सहयोग गरिदिने आउनु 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 आउनु।
नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो टिकादेवी बस्नेत।
उता फर्केर आउनु। जस्तो अब तपाईँको छिमेकीमा बच्चा होइन हराएको थियो, अहिले मिडियाले केही समयमै भेटाएको छ, मिडिया लगायत तपाईँहरू सबैजना मिलेर भेटाइयो बच्चालाई, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब पहिलो त मिडियाकै ठुलो हात भयो होइन। मिडियाबाट चाहिँ अब मिडियामा सबैले अहिले युट्युब दुनियाँ हेर्ने भएकोले गर्दा छिटो बच्चाको मिडियाबाट चाहिँ उयो भएर बच्चा कहाँ छ भन्ने कुरा पनि अलिकति जानकारी पाइयो होइन। त्यस कारणले अब मिडियालाई पहिलो कुरा धन्यवाद। अब त्यसपछि त अरू सबै सहयोग गर्नेहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी सबै छरछिमेकी सबैले सहयोग गरेर बाबुलाई भेट्न सफल हुनुभयो। र अरू सबै आमा अभिभावकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो छोराछोरी अब त्यहाँ गोल खेल्न गएको छ, ए यस्तो भलिबल खेल्न गएको छ भने ढुक्क नपरिदिनुहोस्, किनकि यसरी त्यहाँ अब नराम्रो मान्छेहरू अन्य के सोचले लगे होइन, तर जे होस् बच्चालाई अपहरण गरेर लगेकै भन्नु ठहरिन्छ यसलाई होइन। त्यस कारणले बच्चाहरू त्यस्तो सुरक्षित छैन। त्यस कारणले सबै अभिभावकले बच्चा कहाँ जाँदैछ, को साथीसँग जाँदैछ भनेर र खेलेको ठाउँमा पनि बच्चालाई खेल्नै दिनुहुन्न भन्ने होइन, तर खेल्नु दिँदा पनि आफू कोही न कोही अभिभावक गएर निगरानी राखिदिनु हुन म सबै अभिभावक इटरी 5 कैलाई र जनता बस्ती विशेष गरी र सबै इटरी 5 को अभिभावकलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि उहाँलाई खाने बाघले अरूलाई खाँदैन भन्ने त्यो छैन। पक्कै पनि एक न एक दिन त्यो समस्या आउन सक्छ। अरू कोही हुनुहुन्छ तपाईँहरूको बस्तीमा यस्तो समस्या आएको छ, भोलिको दिनमा तपाईँहरूको बच्चाहरूलाई पनि डर हुनसक्छ होइन, केही न केही हुनसक्छ।
ठिक छ। अब कोही बोल्नुहुन्न भने अब हामी अन्तिममा छौँ। आमा के भन्न चाहनुहुन्छ अन्तिममा? अब तपाईँको नानी आइसक्यो होइन, मिडियाले पनि अब तपाईँलाई साथ दिएको छ, आफ्नो आफन्तले साथ दियो। अब यहाँ एकदम चाहिँ डरलाग्दो सिचुएसन रहेछ, अवस्था रहेछ।
हजुर।
प्रहरी प्रशासन लगायत सरकारलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, मैले त त्यही अघि नै भनिसकेँ, प्रहरी सरहरूलाई पनि अब त्यही भनिदिइसकेँ। अब सरहरूलाई पनि अब धन्यवाद। हजुरहरूको त अब तल्लीन तत्पर त्यस्तै हो, थाहा छ। अब प्रहरी सरहरूले पनि अलिकति चङ्खो भइदिनु भए यस्तो खबरहरू आउँदाखेरि चाहिँ अब अलिक चङ्खो भइदिनु पर्यो भन्न चाहन्छु। अरू अब सबैलाई अब धन्यवाद छ। मेरो बच्चा भेट्टाएँ, म खुसी छु। अब अरू बच्चाहरू त्यस्तो नपरोस्, म त अब सतर्कै हुन्छु, अरू आमाहरूले नि सतर्क हुनुहोस् भन्न चाहन्छु।
ठिक छ। पक्कै पनि दर्शक, हामीले भिडियो हालेको 2 घन्टामै चाहिँ बच्चा भेटेको छ। अब हामी बच्चाको सकुशल रहेको कामनासहित उहाँलाई हामीले जिम्मा लगाइदिएका छौँ। तपाईँलाई यो एउटा सुखद भिडियो तपाईँहरूमा सम्प्रेषण गरेका छौँ र तपाईँहरू पनि यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै म यस भिडियोबाट म विक्रम लिम्बू बिदा चाहन्छु। हस् त, नमस्ते।